नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, अहिले सातवटै प्रदेशमा एउटै तमासा भइरहेको छ। त्यो तमासा हो प्रदेश सरकार गिराउने र फेरि बनाउने। कसको भागमा कति मन्त्री भाग लगाउने भन्दै हिसाब किताब गरिरहेका छन्। एमाले कङ्ग्रेसको सत्ता प्रेम टुटेपछि अब नेकपालाई फकाउँदैछन् एमाले कङ्ग्रेस। सबै प्रदेशमा एमाले कङ्ग्रेसको सरकार ढलेपछि सरकार बनाउन दुवै पार्टीलाई नेकपा नै आवश्यक छ। अहिले निर्णायक बनेको नेकपाको ओह्रालो लागेको भाउ एकाएक बढेको छ। केन्द्रीय सत्ताबाट लखेटिएपछि चुनावबाट पनि लखेटिएको एमाले पूर्णतः कमजोर भएको थिएन, तर राजनीतिमा विपक्षीभन्दा ठूलो चुनौती कहिलेकाहीँ आफ्नै नेतृत्व शैली बन्छ। इतिहासले देखाएको छ, धेरै शक्तिशाली सरकारहरू विपक्षीको आक्रमणले होइन, आफ्नै निर्णय, व्यवहार र नेतृत्व शैलीका कारण कमजोर बनेका छन्। यही दृष्टिकोणबाट पछिल्ला घटनाक्रमलाई हेर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्बी आडम्बरी राजनीतिक यात्राले पनि यस्तै भएको छ। जेनजी आन्दोलनदेखि प्रदेश सरकारहरूमा देखिएको सत्ता सङ्कटसम्मका घटनालाई एउटै सूत्रमा जोड्दा एउटा प्रवृत्ति स्पष्ट देखा पर्छ। शक्ति जति केन्द्रित हुँदै गयो, राजनीतिक विश्वास त्यति नै खस्किँदै गयो। सुदूरपश्चिम प्रदेशको बजेट विवादबाट सुरु भएको राजनीतिक तनाव अहिले मधेस बाहेक प्राय सबै प्रदेशको सत्ता समीकरणसम्म फैलिएको छ। सत्ता साझेदार नेपाली कङ्ग्रेस र नेकपा बीच नयाँ समीकरण निर्माणको गृहकार्य तीव्र भइरहेको छ। यदि अन्तिम समयमा कुनै अप्रत्याशित राजनीतिक मोड आएन भने प्रदेश सरकारबाट बढारिनेछ एमाले। सुरुमा यो रिपोर्ट हेर्नुहोस्।
2081 असार 17 गते मध्यराती नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच भएको सात बुँदे सहमतिमा प्रदेशको सत्ता गठबन्धनमा आएको उथलपुथलले ब्रेक लगाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाबीच भएको सहमति अनुसार सातै प्रदेशमा सत्ता गठबन्धन भएको थियो, जसमा काङ्ग्रेसले मधेस, बागमती, सुदूरपश्चिम र गण्डकी गरी 4 प्रदेशको नेतृत्व गरेको थियो भने कोशी, लुम्बिनी र कर्णाली गरी 3 प्रदेशको नेतृत्व नेकपा एमाले गरेको थियो। तर पछिल्लो समय आर्थिक वर्ष 2083-84 को बजेटले सत्ता गठबन्धनभित्र निम्त्याएको विवादका कारण काङ्ग्रेसले सातवटै प्रदेशमा एमालेसँगको सहकार्य तोड्ने निर्णय गरेसँगै सबै प्रदेशको सत्ता गठबन्धन नै भत्किएको छ। काङ्ग्रेसले जेनजी विद्रोहलाई हेर्ने राजनीतिक दृष्टिकोण र प्रदेश सरकारका हकमा गरिनुपर्ने व्यवहारमा इमान्दारिता नपाइएको भन्दै 2 वर्ष अघिको सम्झौतामा ब्रेक लगाएको हो। यो सँगै सातवटै प्रदेशमा नयाँ सत्ता समीकरणको चर्चा पनि चुलिएको छ, जहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा यी 3 दलहरूमध्येबाटै नयाँ समीकरण बन्ने देखिएको छ। अर्थात् काङ्ग्रेस एमाले गठबन्धन टुटेसँगै अब बन्ने समीकरणमा नेकपा निर्णायक बन्ने देखिएको छ, जसले गर्दा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जादुई सिट संख्याको जादु फेरि एकपटक प्रदेश सरकारमा चल्नेछ। सरकार गठन गर्न दुई दल मिल्नै पर्ने बाध्यात्मक अवस्थाका कारण नेकपाले काङ्ग्रेस र एमाले मध्ये जोसँग सहकार्य गर्न चाह्यो त्यही दल नै सत्ता गठबन्धनमा सामेल हुने देखिन्छ।
आजको एमालेको वर्तमान नेतृत्व जो विद्यमान छ र कङ्ग्रेसमा विशेष महाधिवेशनबाट आएको नेतृत्वको बीचको सिक्वेन्स या सत्ता सहकार्यलाई केलाई प्राथमिकता दिने भन्ने विषयमै चाहिँ मलाई लाग्छ प्रश्नहरू उठिसकेपछि अहिले आरोप प्रत्यारोपको तहमा जे कुरा भने पनि भेट पाइएन या प्रायोरिटी दिएन, जे कुरा लिएर आए पनि यो कोर्सको हिसाबले राजनीति चाहिँ नयाँ कोर्स निर्माण गर्नका लागि कसरी र कोसँग यात्रा गर्ने भन्ने विषय पार्टीभित्र इनर चाहिँ डिस्कसनका विषयहरू हुन्छन्।
अब सातवटै प्रदेशको नयाँ सत्ता समीकरणमा प्रचण्ड नै निर्णायक बन्ने देखिएका छन्, जहाँ सम्भावित समीकरणका विषयलाई लिएर काङ्ग्रेस सभापति गगन थापा र नेकपा संयोजक प्रचण्डबीच मंगलबार भेटवार्ता समेत भएको छ। सो भेटमा भएको 1 घण्टा लामो कुराकानीमा सातै प्रदेशको सत्ता साझेदारी र नेतृत्वका विषयमा सामान्य छलफल भए पनि निर्णायक कुराकानी भने बुधबार प्रचण्ड श्रीलङ्का भ्रमणका लागि प्रस्थान गरेकाले उनी फर्केपछि मात्रै सत्ता साझेदारीका विषयमा थप कुराकानी हुने बताइएको छ। यस्तै यता नेकपा एमाले र नेकपा बीच हुन सक्ने समीकरणको ढोका पनि खुल्दैछ, जहाँ अहिले केन्द्रमा बृहत वाम एकता र कार्यगत एकताको बहस चलिरहेका बेला यसैलाई मूर्त रूप दिन प्रदेशमा सत्ता समीकरण गर्न सक्ने सम्भावना पनि धेरै देखिन्छ, जसका लागि आन्तरिक छलफलहरू चलिरहेका छन्।
तर यदि नेकपा र एमाले बीच वाम एकता हुने सम्भावना कम देखिएमा एमाले अध्यक्ष ओलीलाई गलाउनकै लागि प्रचण्डले काङ्ग्रेससँग हात मिलाउने सम्भावना पनि उच्च देखिन्छ। त्यसैले अहिले नेकपाको समर्थन पाउनका लागि दुवै दलले समानान्तर राजनीतिक कसरत गरिरहेका छन्। तर नेकपाले भने सातै प्रदेशमा काङ्ग्रेस, एमाले, नेकपा र मधेसी दलहरू मिलेर सहमतिको सरकार बनाउने प्रस्ताव अघि सारेको छ, जुन प्रस्ताव नेपाली काङ्ग्रेसले भने अस्वीकार गरेको छ। तीन दल मिलेर प्रदेशमा सरकार बनाउँदा संसद प्रतिपक्ष विहीन हुने हुँदा उक्त प्रस्तावलाई स्वीकार्न नसकिने काङ्ग्रेसको तर्क छ। प्रदेश सरकारमा प्रतिपक्ष नै नहुने गरी तीनवटै ठूला दल मिलेर सरकार बनाउनु अलोकतान्त्रिक हुने भन्दै बरु एमाले र नेकपा मिलेर सरकार बनाए काङ्ग्रेस प्रतिपक्षमै बस्न तयार रहेको सभापति थापाले बताएका छन्। तर प्रदेश सरकारमा भाग लिने कुरामा गगनलाई पार्टीको आन्तरिक किचलोले नै साथ नदिने अवस्था पनि छ, किनकि अहिले सातै प्रदेशका काङ्ग्रेस सांसदहरू अधिकांश देउबा पक्षका छन्। त्यसैले यदि सत्ता समीकरणमा देउबा पक्षले साथ नदिए पूर्ण सरकार गठन गर्न मुस्किल पर्ने देखिन्छ। सायद यही जोखिमको मूल्याङ्कन गरेरै हुनुपर्छ गगनले सत्ताभन्दा प्रतिपक्षतर्फ बढी जोड दिइरहेका छन्। तर पार्टीको आन्तरिक विवादलाई मिलाएर प्रचण्डसँग सम्झौता हुन सके काङ्ग्रेस र नेकपाकै सरकार बन्ने देखिन्छ, जसले गर्दा प्रचण्ड नै फेरि निर्णायक हुनेछन्।
एकदम प्रमुख प्राथमिकता नेपालका लोकतान्त्रिक आन्दोलनमा योगदान गरेका राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने अहिले के अरे बाध्यात्मक परिस्थिति छ। प्राथमिकता काङ्ग्रेस या प्राथमिकता नेकपा भन्ने नै होइन, हामी तिनै शक्तिहरू एक ठाउँमा उभिनु पर्यो।
त्यसो त काङ्ग्रेस, एमाले र नेकपा मिलेरै सरकार बनायो भयो नि त प्रदेशमा।
तपाईँले होइन, त्यही त त्यो प्राथमिकता चाहिँ त्यो हो अहिलेको।
यता एमाले पनि सत्ता समीकरणका लागि राजनीतिक कसरत गरिरहेको छ, जहाँ फेरि पनि काङ्ग्रेससँगै सहकार्यका लागि प्रयास गर्ने रणनीतिमा एमाले देखिन्छ। यदि यस्तो हुन नसके एमाले नेकपालाई वाम एकताको काठ फालेर सत्तामा जान सक्छ। यदि यी दुवै विकल्पहरूले काम नगरे काङ्ग्रेसभित्रकै देउबा पक्षका सांसदहरूलाई साथमा लिएर नेकपा र काङ्ग्रेसबीचको सहमतिमा एमाले भाँजो हाल्न सक्छ, जसले एमालेलाई जसरी पनि सरकारमा लिनै पर्ने दबावमा प्रचण्ड पर्न सक्छन्। त्यसैले सातै प्रदेशमा जादुई सिट सङ्ख्या भएको नेकपाको आगामी कदमले नै प्रदेशको सत्ता समीकरणको टुङ्गो लगाउने देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हो, प्रश्न यहाँबाट सुरु हुन्छ, यस्तो अवस्था किन आयो? के यो केवल सत्ता समीकरणको स्वाभाविक फेरबदल हो वा नेतृत्व शैलीको परिणाम पनि हो? पछिल्ला घटनाक्रमलाई आबद्ध क्रम गर्दा अहिले अर्को चित्र देखिन्छ। जेनजी आन्दोलनपछि केन्द्रको सत्ता गुमाएको एमाले त्यसबाट अपेक्षित राजनैतिक पाठ सिक्न सकेन। निर्वाचनले पनि नेतृत्वप्रति बढ्दो असन्तुष्टिको सङ्केत दिएको थियो, तर एमाले अध्यक्ष ओलीको त्यसपछि पनि निर्णय प्रक्रियामा संवादभन्दा बढी प्रदर्शन, सहकार्यभन्दा बढी नियन्त्रण र संस्थागत अभ्यासभन्दा व्यक्ति केन्द्रित नेतृत्व शैली हाबी हुँदै गएपछि 2 वर्ष अघि ओली र शेरबहादुर देउवासँग भएको सत्ताको गाँठो गगनले तोडेका छन्। राजनीतिमा हार सधैँ विपक्षीले मात्र गराउँदैन, धेरै पटक ओलीको आफ्नै दम्बले पनि सत्ता गुमेको छ। लोकतन्त्रमा बहुमतले सरकार बनाउन सक्छ, तर दम्बले सरकार जोगाउन सक्दैन। अहंकारले जनमतको भाषा सुन्न सक्दैन। राजनीतिमा सबैभन्दा ठूलो भ्रम भनेकै सत्ता स्थायी हो भन्ने विश्वास हो। इतिहासले पटक पटक देखाएको छ, जनताले बनाएको सिंहासन जनताले नै भत्काइदिन्छन्। सुदूरपश्चिम प्रदेशको बजेट विवाद अब केवल एउटा प्रदेशको वित्तीय असहमतिको विषय रहेन। यसले सत्ता साझेदारीको विश्वास, गठबन्धनको स्थायित्व र एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएको छ। प्रदेशमा सुरु भएको विवाद अब सङ्घीय सत्ता समीकरणसम्म आइपुगेको छ। यिनै समसामयिक विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले जुन हिसाबमा तपाईँहरूले अग्रसरता लिइरहनु भएको छ, पूर्व सभापति शेरबहादुर देउवाले केपी ओलीसँग गाँस्नु भएको सत्ता गठबन्धन तपाईँहरूले भत्काइदिनु भयो होइन?
होइन, अब यस्तो हो, अब यो भत्काउने कुरा भन्दा पनि यो चाहिँ अहिलेको वर्तमान परिप्रेक्ष्यमा पुरानो जुन समीकरण बनेको थियो, पुरानो जुन गठबन्धन बनेको थियो, त्यसमा केही समस्याहरू आए।
हो।
खास गरी सुदूरपश्चिमको सरकारले ल्याएको बजेटका सन्दर्भमा नेकपा एमाले जो सत्ताको एउटा गठबन्धन हो, महत्त्वपूर्ण गठबन्धन, एउटा घटक हो सत्ता गठबन्धनको, उसले चाहिँ अलिकति अतिवादी ढङ्गले चाहिँ बजेटको विरोध गरेर पुनर्लेखनै गर्नुपर्छ भनिसकेपछि अरू प्रदेशहरूमा जहाँ एमाले नेतृत्वमा छ, कङ्ग्रेसले त्यहाँ बजेटमा देखिएका समस्याहरू, कमजोरीहरू, ती गल्तीहरूलाई सुधार गरेर एमाले नेतृत्वसँग समझदारी गरेर हामीले बजेट पास गर्नमा सहयोग गर्यौँ, होइन?
हो हो हो,
उस्तै खालका समस्याहरू अरू प्रदेशमा पनि आएका थिए, तर चाहिँ सुदूरपश्चिम समाधान भयो, होइन?
तर ती समाधान भए,
सुदूरपश्चिममा चाहिँ अलिकति अतिवादी अडान लिइसकेपछि हामीले केन्द्रीय नेतृत्वसँग, एमालेको केन्द्रीय नेताहरूसँग पनि कुरा गऱ्यौँ, प्रादेशिक नेताहरूसँग पनि कुरा गऱ्यौँ, तर समाधान भएन।
तर उहाँहरूसँग चाहिँ वार्ता पनि सफल भएन।
अब
उहाँहरूले पहिलो कुरा त भेट्न नै इन्कार गर्नुभयो।
त्यो अन्तिममा त उहाँहरूले भेटघाटकै चाहिँ विषयलाई टाल्दै जान थाल्नुभयो।
हो,
त्यसपछि केही न केही हामीले निर्णयमा पुग्नुपर्ने भयो। अनि हामीले एमालेसँगको समीकरणको विषयलाई हामीले चाहिँ के भन्छ कायमै राखेर, कायम त छ, विभिन्न प्रदेशमा कायम छ, हामीले चाहिँ अरू पार्टीहरूसँग पनि चाहिँ नि समीकरणका लागि ढोका खोल्यौँ हामीले, होइन?
अरू पार्टी भनेको नेकपा।
नेकपासँग पनि हामीले चाहिँ नि कुराकानीको ढोका खोल्यौँ।
हो,
एमालेको ढोका बन्द गरेनौँ, तर अरू पार्टीका लागि ढोका खोल्यौँ। अहिले पनि एमालेसँग ढोका बन्द भयो भन्ने कुरा होइन, होइन? ढोका बन्द गरिहाले हामी छैन,
अब यतिको मतभेद, यतिको मत चाहिँ बाजाबाज भइसकेपछि अब फेरि ढोका खोलिराख्नै पनि त आवश्यक देखिएन।
होइन? अब उहाँहरूले फेरि पुनर्विचार गरेर फेरि चाहिँ होइन यो कमजोरी भयो, गल्ती भयो भने अब यो डेमोक्रेसीमा त मान्छेले आफूलाई करेक्सन गर्न पाउँछ, संस्थाले आफूलाई करेक्सन गर्न पाउँछ नि त। तर पनि कुरा के भयो भने एमाले चाहिँ जुन किसिमको एउटा चाहिँ प्रवृत्ति प्रदर्शन गर्यो, त्यसबाट चाहिँ सत्ता गठबन्धनमा सामेल भएका घटकहरूका बिचको जुन समझदारी हुनुपर्थ्यो, मर्यादापूर्ण सम्बन्ध हुनुपर्थ्यो, त्यो कुरा प्रतिष्ठापूर्ण सम्बन्ध हुनुपर्थ्यो,
हो, यो समझदारी भनेको चाहिँ तपाईँहरूले पहिला गर्नुभएको थियो आधा आधा कार्यकाल भनेर, त्यो नभएको हो?
होइन। अब समझदारी भन्नाले चाहिँ नेपाली कङ्ग्रेसको विगतको नेतृत्वले जुन समझदारी गरेका थियो त्यसैको निरन्तरता हो नि त अहिलेसम्मको त, होइन।
हो, जुन सात बुँदे समझदारी थियो। हो
अब त्यसैलाई हामी कन्टिन्यू गर्ने कि त्यसैलाई निरन्तर गर्ने कि अथवा चाहिँ नयाँ समझदारी गर्ने भन्ने ठाउँमा त हामी पुग्यौँ नि, त्यो समयमा हामी पुग्यौँ नि त, त्यो मोडमा त हामी पुग्यौँ।
हो, बिल्कुल।
केही न केही निर्णय गर्नुपर्ने भयो। हामीले बजेट अघि पनि एमाले नेतृत्वसँग कुराकानी हाम्रो भएको थियो लामो समय, र जब चाहिँ बजेट आइसक्यो त्यसपछि त एमाले त सुदूरपश्चिममा त अनावश्यक पखेडा झिक्न थाल्यो। त्यसपछि हामी एउटा न एउटा निर्णयमा त पुग्नुपर्ने अवस्था आयो।
त्यहाँ त केपी शर्मा ओलीले दलको नेता हटाउनको लागि त्यो कार्ड पनि फाल्नुभयो त्यहाँ।
त्यसो भए त्यही त उहाँले त अब बजेट फेल गर्ने, उहाँले त कस्तो कुरा गर्न थाल्नुभयो भने प्रदेश 1मा पनि बजेट फेल गर्ने, कोशीमा पनि, सुदूरपश्चिममा पनि बजेट फेल गर्ने, अनि सुदूरपश्चिममा चाहिँ नि हामीले नि नेतृत्व अर्को बदल्नु पर्ने, अनि कोशीमा उहाँले आफ्नो नेतृत्व बदल्ने भनेपछि त अब त्यस्तो हुँदैन नि।
हो,
पार्टीहरू संलग्न भएको सरकारले ल्याएको बजेटलाई फेल गरेर अनि त्यहाँ अर्को चाहिँ नि नेतृत्व बनाउने भन्ने कुरा त त्यो त अब त्यो त बचकाना भयो नि त्यो त।
त्यही त, सुदूरपश्चिममा झोसिएको आगो चाहिँ अब सातै प्रदेशमा सल्किनेवाला छ।
अब दुईटा प्रदेश त भइ नै सक्यो होइन।
हो,
अब कर्णालीमा त नेकपासँग मिलेर चाहिँ नि अविश्वासको प्रस्ताव आइ नै सक्यो, कारण काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने कुरा भइसक्यो।
कन्फर्मै भइसक्यो होइन?
सुदूरपश्चिममा पनि हजुर
कन्फर्म भइसक्यो।
त्यहाँ त लगभग कन्फर्मै भइसक्यो नि त।
हो
अब सुदूरपश्चिममा पनि एउटा नयाँ अब परिस्थिति निर्माण भइहाल्छ होइन। अब तर कुरा के हो भने नि विगतमा चाहिँ केन्द्रमा जुन समीकरण भयो, जस्तो सत्ता गठबन्धन भयो, प्रदेशमा पनि त्यसैको छाया जस्तो, त्यसैको कपी पेस्ट जस्तो चाहिँ नि सरकार बनाउने, त्यसैलाई अनुसरण गर्ने अभ्यास गरेका थियौँ नि हामीले। यसमा प्रश्न उठेको थियो विगतमा।
हो,
प्रदेशहरूले त आफ्नो ढङ्गले आफ्नो अनुकूलता प्रतिकूलता, आफ्नो परिस्थिति, त्यहाँको धरातली यथार्थका आधारमा, आवश्यकताको आधारमा चाहिँ नि समीकरण बनाउने, सरकार बनाउने हुनुपर्नेमा केन्द्रकै चाहिँ नि त्यसलाई चाहिँ नि अनुसरण गर्ने जुन परिपाटी हामीले बसाएका थियौँ त्यो ठिक थिएन, सङ्घीयताको मर्म अनुसार थिएन भन्ने प्रश्न पनि उठेको थियो नि विगतमा।
उठ्या थियो।
त्यसैले अब चाहिँ प्रदेशहरूले आफ्नो अनुकूलता अनुसार चाहिँ आफ्नो सुविधा अनुसार पनि त गर्न सक्छन्।
हो, अब सुदूरपश्चिममा कर्णालीमा यो घटनाक्रम विकसित भइसकेपछि अब अरू प्रदेशमा पनि त अब एमाले पनि अब तपाईँहरूको सरकार भएको ठाउँमा एमाले छोड्देला, एमालेको सरकार भएको ठाउँमा तपाईँहरूले छोडिदिनुहुन्छ होइन त?
अब अहिले त्यो सङ्केतहरू देखिन थाल्यो।
अब तपाईँहरूको एमालेसँग जुन खालको अब सत्ता गठबन्धन थियो त्यो तोडिएसकेपछि अब तपाईँहरूको जोडी चाहिँ यता एमालेसँग भन्दा नेकपासँग जम्ने देखियो होइन सबै प्रदेशमा?
अब हाम्रो ध्यान चाहिँ एमालेसँगको पछिल्लो जो समीकरणमा आएको समस्याले गर्दा नेकपासँगै कुराकानी अगाडि बढेको छ अहिले, होइन?
हो हो।
हामीले अलमल नेपाली कङ्ग्रेस पार्टीले चाहिँ हामीले कुरा गर्दाखेरि अलमल कुरा गर्नु हुँदैन।
हो।
अहिले चाहिँ नेकपासँगै कुरा अगाडि बढेको छ। नेकपाको संयोजक चाहिँ प्रचण्डसँग पनि हाम्रो सभापतिजीले कुरा गर्नुभएको छ, होइन? अब उहाँ अहिले आज चाहिँ नि श्रीलङ्का हुनुहुन्छ क्यारे, श्रीलङ्कामा पनि उहाँको
त्यहाँबाट आइसकेपछि निर्णायक वार्ता हुन्छ होइन?
त्यो उहाँ आइसकेपछि 3 गते आउने उहाँ आउनुहुन्छ। अहिले पनि उहाँको पार्टीका नेता मार्फत कुरा भइराखेको छ, नेताहरूसँग कुरा भइराखेको छ। त्यसो भएको हुनाले तर अर्को कुरा के हो भने चाहिँ नि नेकपा एमालेका नेताहरूसँग पनि हाम्रो संवाद टुटेको छैन, उहाँहरूसँग पनि कुरा भइराखेको छ,
उहाँहरूले चाहिँ के भन्नुहुन्छ अब?
होइन? अब हाम्रो पनि त्यहाँ पनि त डिभिजन छ, ठुलो चाहिँ विवाद छ नि त। केपी ओली भर्सेस चाहिँ नेतृत्व परिवर्तनका पक्षधरहरू त्यहाँ पनि त हुनुहुन्छ।
हो,
त्यसो भएको हुनाले उहाँहरूको कुरा मिल्दैन, एकअर्काको कुरा मिल्दैन। केपी ओलीजीले चाल्नुभएका कदमहरू चाहिँ
उहाँहरूको पार्टीभित्रैकै कुरा नमिलिसकेपछि अर्को पार्टीसँग मिल्ने त कुरै भएन।
कुरै भएन। अब उहाँहरूको पनि कस्तो छ भने एउटा संस्थागत रूपबाट अगाडि बढ्न खोजिरहनु भएको छ एक थरी साथीहरू, र केपी ओलीजी व्यक्तिगत रूपबाट अगाडि बढ्न खोजिरहनु भएको छ।
हो,
त्यसो भएको हुनाले यहाँ चाहिँ पार्टी अध्यक्षजीले जुन किसिमको समझदारीमा पुग्नु पर्थ्यो, विगतको समीकरणलाई अगाडि बढाउने हो भने त्यो खालको कुरा त उहाँले गर्नु भएन, गर्न चाहनु भएन।
जस्तो एमाले भित्र जुन खालको समस्या देखा परेको छ नि, यो समस्या चाहिँ कङ्ग्रेसभित्र पनि त छ नि। तपाईँहरू एकातिर चाहिँ सरकार परिवर्तन गर्ने अथवा एमालेसँग कुरा नमिलेपछि हामी चाहिँ त्यसबाट बाहिर नयाँ समीकरण गठन गर्ने भन्दै हुनुहुन्छ। त्यहाँभित्र पनि चाहिँ असन्तुष्ट पक्षहरूले पनि उहाँहरूका सांसदहरू उहाँहरूले चाहिँ फेरि तपाईँहरूलाई असहयोग गरिदिनु होला, त्यसपछि त फेरि यो भत्ताभुङ्गा हुने भयो।
त्यस्तो हुँदैन। हाम्रोमा जे हुन्छ संस्थागत हुन्छ।
हो,
हामी सबै साथीहरूसँग कुराकानी गरेर सबैलाई मिलाएरै अगाडि बढ्छौँ। हाम्रोमा त्यत्रो ठुलो चाहिँ समस्या छैन।
संस्थापन इतर पक्षले तपाईँहरूलाई सहयोग गर्छ त?
संस्थापन इतर पक्षका आफ्ना कुरा हुन सक्छन्, तर सरकार गठनका सन्दर्भमा उहाँहरूको पोजिसन चाहिँ निर्णायक हुँदैन, कतै पनि हुँदैन। त्यसो भएको हुनाले पार्टी निर्णय नै सर्वोपरि हो। पार्टी निर्णयलाई उहाँहरूले मानेर जानुहुन्छ र उहाँहरूका कुरा पनि त हामी सुन्छौँ, उहाँहरूसँग पनि हामी कुरा गर्छौँ, उहाँहरूका भावना पनि बुझ्छौँ।
हिजो केपी शर्मा ओली र शेरबहादुर देउवाले चाहिँ जुन सहमति गरेर सरकारहरू बने केन्द्रदेखि प्रदेशसम्म, अब फेरि अहिले प्रदेशका सांसदहरू पनि त्यति बेला देउवा निकटकै सांसदहरू हुनुहुन्छ प्रायः जसो होइन, अहिले अब तपाईँहरूतिर पनि हुनुहुन्छ। अब फेरि केपी शर्मा ओलीले चाहिँ शेरबहादुर देउवासँग चाहिँ सम्पर्क गरेर उहाँहरूको अहिलेको लागि चाहिँ सबै कुरा थेकिदिनु पर्यो भनिदिनु भने त अरू सांसदहरूले असहयोग गर्ने वातावरण बन्ला नि त फेरि।
अब नेपालको राजनीतिक परिस्थिति यति विकसित भइसकेको छ, यति चाहिँ नि अगाडि बढिसकेको छ कि उहाँहरूले कुराकानी गरेर उहाँहरूले भनेअनुसार अब हुने स्थिति छैन, होइन? उहाँहरूले कोसिस गर्नुहोला, तर मलाई लाग्दैन शेरबहादुर दाईले अहिले देश बाहिर हुनुहुन्छ, उहाँले चाहिँ केपी ओलीजीसँग कुरा गरेर चाहिँ फेरि एकपटक चाहिँ नि हाम्रो अनुसार गरौँ भनेर उहाँले भन्नुहोला जस्तो मलाई लाग्दैन, होइन?
उहाँले भनेर पनि सरकार थेगिनेवाला छैन।
उहाँको यो होइन, उहाँले भन्दै भन्नुहुन्न नि। उहाँले अहिले आफ्नो चाहिँ स्वास्थ्य उपचार गराइरहनु भएको छ, बाहिर बसिराख्नु भएको छ।
हो,
उहाँले काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिमा उहाँले खेल्दै खेल्नुहुन्न नि। यहाँ अहिले बाहिर उहाँलाई जोडेर 10 थरी कुरा गरेर हुँदैन नि। उहाँ त एउटा पाको वयोवृद्ध नेता, लामो चाहिँ सङ्घर्षबाट आएको अनुभव भएको नेता हो नि। उहाँले त्यस्तो काम गर्दै गर्नुहुन्न नि। त्यसो भएको हुनाले नेकपा एमालेको नेता विशेषले चाहने बित्तिकै सबै कुरा हुन्छ भन्ने छँदै छैन नि।
अब अहिले बाहिर त हल्ला के पनि छ भने यो सबै भएको घटनाक्रमको चाहिँ केपी शर्मा ओलीको दम्भ र घमण्डले गर्दाखेरि यो अहिलेको अवस्था आयो भन्ने चाहिँ चर्चा छ। यो कति सत्य हो?
होइन, उहाँको आत्मकेन्द्रित जुन समस्या देखियो नि उहाँमा, राजनीतिक घटनाक्रम कहाँ पुगिसक्यो, देश कहाँ पुगिसक्यो, होइन?
हो,
फागुन 21 गतेको, भाद्र 23 र 24 गतेको घटनाले, फागुन 21 गतेको निर्वाचनले पुराना पार्टीहरूलाई चाहिँ नि किनारामा धकेलिसक्यो, होइन?
कहाँ पुर्यायो?
यो कहाँ पुर्यायो, उहाँको शक्ति कहाँ पुर्यायो, पुराना दलहरूको चाहिँ तागतलाई कहाँ पुर्यायो, यो कुरालाई हामीले चाहिँ नि बुझ्नुपर्छ कि पर्दैन? हामीले पनि, काङ्ग्रेसले पनि बुझ्नुपर्छ नि त।
हो,
हामी राजनीतिको केन्द्रमा थियौँ, अहिले प्रतिपक्षमा पुगेका छौँ होइन। कम्तीमा हामी त मुख्य प्रतिपक्षमा छौँ, एमाले कहाँ छ? त्यसो भएको हुनाले चाहिँ केपी ओलीजी एउटा देशको प्रतिष्ठित नेता, ठुलो नेता होइन, सबैले चाहिँ नि बेगताका चाहिँ नेपालमा विश्वास गरेको नेता, पत्याएको नेता। तर अहिले त त्यो अवस्था छैन नि त। आफ्नो अवस्था जस्तो छ त्यसको आधारमा पो राजनीति गर्ने हो त होइन। बदलिएको परिस्थितिलाई आत्मसात गर्ने हो नि त।
हो,
उहाँले त्यो त गरिराख्नु भएको देखिँदैन।
त्यो भएको कारणले पनि
त्यसैले अभिमानपूर्वक हिजोकै अभिमान पालेर त हुँदैन नि त।
हुँदैन। अब तपाईँहरूले पनि नेकपालाई फकाइरहनु भएको छ, एमाले पनि त हामी एउटै वर्गका हौँ भनेर नेकपालाई नै फकाइराखेको छ। अब फेरि तपाईँहरूलाई पनि नेकपाले वार्ता गरिरहेको छ, उता पनि संवाद भइराखेको छ भने भोलि चाहिँ फेरि एमाले र नेकपा मिलिदियो भने त फेरि तपाईँहरू त सबै ठाउँमा खाली हात हुने पनि खतरा छ नि त।
त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन। त्यो प्रदेशहरूको अवस्था आफ्नै खालको छ होइन।
हो
त्यसो भएको हुनाले त्यस्तो लाग्दैन। नेकपाको संयोजकसँग कुरा हाम्रो सभापतिले गर्नुभएको छ। कुराकानीकै आधारमा चाहिँ नि कर्णालीमा त्यो चाहिँ परिस्थिति विकसित भएको हो।
हो,
सुदूरपश्चिममा पनि परिस्थिति विकसित भइराखेको छ भनेपछि त्यस्तो हुँदैन।
त्यसो भए अब जुन सुदूरपश्चिमबाट चाहिँ सुरु भएको यो सत्ता गठबन्धन भत्काउने काम चाहिँ अब सातै प्रदेशमा पनि यो हुनेवाला छ, होइन त?
होइन, मैले अघि पनि भने नि, भत्काउने जोड्ने भन्दा पनि नयाँ समीकरण गर्ने, अगाडि बढ्ने, त्यही नै हो।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हो, घटनाक्रमको सुरुवात ओलीले नै गरेका हुन्। सत्तामा बजेट विवाद कांग्रेस एमालेको देखिएपछि यताको यसभित्रको कारण भने फरक छ। पार्टीभित्र उठेको पुनर्गठनको मुद्दामा आफू सुरक्षित हुन ओलीले सुदूरपश्चिममा दलको नेता परिवर्तनको कार्ड फ्याँके। एमालेका सम्पूर्ण प्रदेशसभा सदस्यहरूलाई गुन्डु बोलाएर राजेन्द्र रावललाई दलको नेताबाट हटाउने प्रयास सुरु गरे। 11 मध्ये 8 जना रावलकै पक्षमा उभिएपछि आफ्नो ओली आफै हच्किए र ओलीले बजेटको पूर्व सन्ध्यामा मन्त्री फिर्ता बोलाउने निर्णय गराए। शपथको तयारी चलिरहँदा अन्तिम अवस्थामा मन्त्री फिर्ताको निर्णय रोक्न निर्देशन मात्र दिएनन्। महासचिव शङ्कर पोखरेलले निर्णय रोक्यो भन्ने समाचार प्रकाशन गराएर सुदूरपश्चिमको जनमत आफ्नो पक्षमा पार्ने प्रयास गरे। ओली आडम्बरबाट एमालेभित्र सल्किएको आगो सुदूरपश्चिम प्रदेशको बजेटसम्म आइपुग्यो। असार 1 गते प्रस्तुत बजेट पारित गर्ने विषयमा सत्ता साझेदार नेपाली कांग्रेस र नेकपा एमाले बीच सहमति जुट्न सकेन। बजेटमा व्यापक त्रुटि रहेको भन्दै एमाले पुनर्लेखनको अडान लियो। कङ्ग्रेसले भने समयमै बजेट पारित हुनुपर्ने पक्षमा आफूलाई उभ्याइरह्यो। नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा यी तीन दलमध्येबाटै नयाँ समीकरण बन्ने देखिएको छ। अर्थात् कांग्रेस एमाले गठबन्धन टुटेसँगै अब नयाँ बन्ने समीकरणमा नेकपा निर्णायक बन्ने देखिएको छ, जसले गर्दा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जादुई सिट सङ्ख्याको जादु फेरि एकपटक प्रदेश सरकारमा चल्नेछ। सरकार गठन गर्न दुई दल मिल्नै पर्ने बाध्यता छ। कारण नेकपाले कांग्रेस र एमाले मध्ये जोसँग सहकार्य गर्न चाह्यो त्यही दल नै सत्ता गठबन्धनमा सामेल हुने देखिन्छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।